यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ नि त, यसरी मिलाउनु पर्छ नि। यो सुकाएपछि फेरि मिलायो अनि बाटेर राख्यो कि, ए बाँधेर राख्यो, बानी हुन्छ। अब यो सकेपछि चाहिँ हामी केराको दाम्चा है। कस्तो हावा चल्यो, बाँसहरू न हल्लाउनु, धेरै पातलो भयो बाँस पनि है। यसलाई असुरो भन्दो रहेछ नि त, अघि नजिकबाट हेरेन होला है असुरो। मार्यो, त्यही भएर मैले त्यही काँचो लसुन हाल्नु लाग्यो कि अर्को लसुन पनि पिस्यो त्यो। यो चाहिँ आलुदम र अन्डा, नानीलाई चाहिँ ब्रोइलरको मासु, हामीलाई चाहिँ अन्डा र आलुदम चाना मलाई मनपर्छ आलुदम। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक नमन अर्पण गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। हाम्रो युट्युब च्यानलमा साँझ साँझ पर्दै गएको छ क्या, लगभग अहिले चाहिँ दिन अलिक लम्बिएको छ, त्यस कारणले गर्दा अब अस्तितिर हो भनेदेखि यति बेला रातै पर्थ्यो होइन। अब अहिले चाहिँ लगभग 4:30 पनि नागिसक्यो होला, झन्डै 4:30 नागिसक्यो होला। तर पनि उज्यालो उज्यालै छ, एकछिन रहन्छ होला यो उज्यालो, त्यतिन्जेलसम्म हामी एउटा भिडियो बनाउँछौँ अनि थोरै चाहिँ बेलुकाको क्लिप्सहरू पनि लिएर आउँछौँ होइन। हामी के के गर्छौँ त्यो भिडियोहरू तपाईँहरूलाई देखाउँछौँ। अब यो दिनमा एउटा भिडियो त निर्माण गर्नै पर्छ। को नानी हौ? अनि सानो नानी बजार जाँदा रहेछ, झन्डै चिनिनँ, नातिनी पो रहेछ। अनि हाम्रो क्रियाकलाप तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ दैनिक, त्यस कारणले गर्दा स्कुलबाट आएर स्टार्ट गरेको छु। बिहान पनि अहिले खासै म भ्याउँदिनँ क्या भिडियो बनाउन, बिहानै कोचिङ क्लास जानुपर्छ होइन। अनि अब एक महिना त हामीले हेभी पढाउनु पर्ने हुन्छ नि त, त्यो भएर बिहान पनि भ्याउँदिनँ। अनि बेलुका चाहिँ अब त बेलुका पनि लगभग लगभग क्लासहरू सुरु गर्ने भनेको छ 6 बजीसम्म होइन, तर त्यसमा चाहिँ रोटेसन हुन्छ, कुनै दिन म कुनै दिन साथीहरू हुन्छ, त्यो त चल्दै जान्छ होला। अहिलेलाई चाहिँ बिहानको क्लास छ, त्यो भएर बिहान भिडियो बनाउनु पाइँदैन। अनि अहिले चाहिँ बनाइँदैछ। भिडियो हेर्दै गर्नु होला, नयाँ नौलो के के देखाइन्छ यो तपाईँहरूकै निम्ति भनेर निर्माण गरिएको, त्यस कारणले गर्दा इन्जोय गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ अहिले आँगनभरि कुचो छ, यो तपाईँहरूलाई हिजो अस्तिको भिडियोतिर पनि आयो होइन। यो अब नसुकिन्जेलसम्म यो आँगनको कुचोहरू यतिकै आइरहन्छ रहिरहन्छ। अब यो चाहिँ खेताला लाएर थुतेको अस्ति होइन। अनि बाँकी रहेको कुचोहरू चाहिँ यहाँनिर यसरी हामी यो घाँस काट्दै ल्याउँछौँ अनि फेरि यसलाई चाहिँ मिलाएर सुकाउँछौँ कि। अनि त्यसै यस्तै अब भिडियो लिएर आएको छौँ। अनि आजको विशेष भनेको चाहिँ अब बेलुकासम्म खिचिएछ भनेदेखि चाहिँ हामी बेलुका चाहिँ यो खाएको होइन, यो छ नि एउटा चाहिँ अलिअलि उम्रिँदैछ जस्तो लागेको छ क्या, तर त्यति धेरै पलाएको चाहिँ रहेन रहेछ कि यसपालि। यहाँ देख्दै हुनुहुन्छ यो सेतो असुरो, यो असुरो चाहिँ हामी आज बेलुका यसको चाहिँ थोरै चटनी जस्तो बनाएर हामी खान्छौँ। त्यसले चाहिँ अब जिउ दुखेको, आन्जिउ दुखेको, अस्ति खाएको चोकमारी रहेछ होइन, दिदीहरूले कमेन्ट गर्नुभएको थियो यसलाई चोकमारी नै भन्छ भनेर, रातो खालको थियो, यो सेतो चाहिँ असुरो भनिँदो रहेछ। म कुचो माथि हिँडिरहेको छु, त्यो हामी बनाएर खान्छौँ। त्यस्तै भिडियो लिएर आएको छु। हावा चल्दैछ एकदम मजाले हावा चलिरहेको छ, यहाँ तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हाम्रो वरिपरि यस्तो खालको हावा क्या। अब यो हावाले चाहिँ दुईवटा कुराहरू सङ्केत गर्यो, एउटा चाहिँ या त पानी आउँदैन, अब खडेरी सुरु भयो, यो हावाले एकदम बादललाई उडाएर कहाँ पुऱ्यायो, अथवा या त यो हावा एकदम चिसो हावा, ठन्डा हावा चलिरहेको छ, यसले कि चाहिँ उत्तरतिरबाट चलेको, उत्तर पश्चिमबाट आएको हावाले कि चाहिँ असिना पानी ल्याएर आउँछ कि यसले। त्यस कारण दुईवटा सङ्केत गर्छ। अब दुईवटै खतरा हो, असिना पानी आयो भने अलिक खतरै हो, त्यसले असिनाले असरै गर्छ होइन। यहाँ त फुलहरू बाहिर छ, हुन त माघमा असिना पर्नु भन्छ, मलिलो भन्छ नि त, तर कुन आधारले मलिलो हुन्छ, त्यसमा नाइट्रोजन हुन्छ होला सायद होइन, त्यो भएर मलिलो भन्छ। तर अहिले असिनाले अलिक हानि चाहिँ गर्छ क्या, त्यो भएर त्यो कि चाहिँ असिना आउँछ, असिना पानी आउँछ, कि चाहिँ खडेरी सुरु भयो, दुईमा एक चाहिँ हो। खडेरी सुरु भयो भने पनि डेन्जर हो होइन। अनि यहाँ मुनि पनि मैले कुचो सुकाएको छु, हेर्नुहोस् है, यता मुनि पनि छ नि कुचो त, यहीँ यतातिर पनि छ। पहिला मेरो कुचो यसरी राखेको हरायो नि, बिटा बनाएर चाहिँ राख्थेँ, दिनै पछि दुईवटा बिटा तिनवटा बिटा हराउने, कस्तो हुन्छ है मान्छेहरू, यसरी हराउँथ्यो। अब मान्छे अब गति नै छाडिसकेपछि त के नै लाग्छ, अब कसले हो कसले त्यो कसरी जान्ने होइन। त्यस्तै गरेर यहाँ देखाउन आएको चाहिँ मैले अर्किड पनि मेरो फुल्दैछ, यहाँ थोरै थोरै छ मेरो अर्किड। अनि यहाँ मसिनो प्लान्टहरू छ। आज यहाँ पानी पनि लाउनु पर्ने, अब चाहिँ बिहान नभ्याएर यसो पानीहरू लाउँछु म। यहाँ छ। अनि यो चाहिँ स्ट्यान्डर्ड साइजको हो, तर यो पनि त्यति किटिरहेको छ क्या, पानीहरू नलाएर होला नभ्याएर। अब यसलाई पानीहरू लाउँछु, फुललाई पानीहरू लाउँछु। अलिकति त्यहाँ कुचो फैलाउनु पनि छ है। भिडियो हेर्दै गर्नु होला साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यस्तो जाडो छ, हाम्रो नातिनी पसल जाँदै गरेको म त झन् चिनी दिपाल चाहिँ नुहाएछ अहिले यस्तो जाडोमा। बहिनी के ल्याउनु गएको, के ल्याउनु गएको भन्दै त यहाँ बहिनी सबै साथीहरूलाई?
चारो चारो मलाई थाहा छैन
हँ, के को चारो भन्दैौ न नि यहाँ? चारो पनि थाहा छैन के को, सुँगुरको अनि कुखुरालाई?
नै,
अनि केलाई चारो ल्याउनु गएको यो हौ? होइन,
मलाई थाहा छैन, आमाले भन्नु भएन।
फुल भाँचिन्छ न बहिनी, नगर्न, फुल भाँचिन्छ नि त्यता त।
यी 100को अन्डा ल्याऊ।
दुईजना जाने रे, दुईजना चाहिँ पसल हिँडेको अरे। लु जाऊ जाऊ बिस्तारै जाऊ ल।
अन्त 20 रुपियाँको।
कुच्चो मिलाउनु पर्यो नि त, कुच्चो। अब साथी कुच्चो मिलाउनु कि जाडो भयो अब थाहा पाएन त एकछिन।
जम्पर लाउनु पर्यो, एक जम्पर लाउनु पर्यो भने।
हँ, तातो तातो लुगा लगाऊ, चिसो गाडिएला नि फेरि। कुच्चो मिलाउनु पर्छ नि यसरी। यो कुच्चो त कहाँ फैलाउनु नि फेरि अब। योपालि कुच्चो पनि छिप्नु पाएन, चिसोको चिसै, पानी नआएर कुच्चो बन्दै छिपेन क्या योपालि। ब्रुमस्टिक यसको भाउै छैन योपालि, कुच्चोको भाउ छैन। खेतालाला रोज मात्रै भयो, दुःख लाग्दो कुरा। यो चाहिँ घाँस काट्दाखेरि आएको कुच्चो है साथी। ल यस्तो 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 हुन्छ, यस्तो यस्तो हुन्छ नि त। यो चाहिँ यसरी मिलाउनु पर्छ नि त। यो सुकाएपछि फेरि मिलायो अनि बाटेर राख्यो क्या, ए बाँधेर राख्यो। त घाम नलाग्दैन बेहाल छ यार। समालबुङमा चाहिँ घाम छैन है।
अब एकचोटि उता जानु भनेको छु।
सुक्छ होला हौ है।
होला, अलिक उग्रियो आजदेखि।
अब फुललाई पानी हालिन्छ, कुच्चो पनि सुकाइसक्यो। फुललाई पानी नहालेको 2-3 दिन भयो क्या, मौसमले गर्दाखेरि। चिसोमा जाडोमा धेरै पानी पनि लाउनु हुँदैन नि त, त्यो भएर पानी लाउने हो अब चाहिँ 2-3 दिन पछाडि क्या। मेरो इन्जिलियालाई दिपाले हालिदिएछ। मेरो सिनेरिया फुल्नु आँटेको छ है, कतिले त फक्री पनि सक्यो क्या, तर यो पानी कम्ती भएछ यिनीहरूलाई चाहिँ, त्यही भएर यसले फुल्दा त यस्तो झक्की झकाउ हुन्छ नि मेरो यो आँगन। अब हाम्रो के पऱ्यो, मेरो गार्डन पनि बन्दैछ है साथीहरू। दुईतिर चाहिँ स्पेसल गार्डन त बनाउँदिनँ होइन, त्यो बाँसको सामान्य फुल राख्ने चाहिँ म दुईवटा बनाउनु पर्यो, विशेष असिनाहरूबाट घामबाट बचाउनलाई बनाउँछु है। चिसो चिसो मौसममा पानी लाउँदा चाहिँ कस्तो होला त अनि। तेरे तो आए अच्छा तेरे। फुललाई पानी लाउँदा आनन्द हुन्छ नि त, फुललाई पनि आनन्द, मलाई पनि आनन्द क्या। कस्तो हावा छ यार। अब चाहिँ यहाँ तल तपाईँको अर्किडलाई पनि अलिकति लगाइदिनु पऱ्यो, यतातिर बाँकी नै छ लाउनु। यहाँ आइस प्लान्टलाई पनि लाउनै पर्यो, तर त्योभन्दा अगाडि चाहिँ यहाँनिर मेरो बिजोग भइसकिसक्यो। अहिले चाहिँ गार्डन बनाएर लाउनु भइसकिसक्यो। पानी चाहिँ बिचरा मेरो अर्किडलाई, अर्किडको यो मल्चिङ पनि नगरेको यो छ। अर्किडको चाहिँ मलाई त्यति आइडियै छैन क्या कसरी रोप्छ। योपालिदेखि चाहिँ अलिकति अर्किडमा ध्यान दिउँ भन्दैछु क्या। यो चाहिँ यसरी, यो चाहिँ मेरो गानाबाट उमारेको क्या यो चाहिँ। अर्किडको बारेमा मलाई थाहै छैन, केही थाहा छैन। यहाँ पनि छ दुई तिनवटा सिनेरीहरू, यिनीहरूलाई पनि अलिअलि। त यहाँ चाहिँ जेट प्लान्ट, यो चाहिँ जेट प्लान्टलाई अलिअलि खासै धेरै यसलाई त पानी चाहिँदैन अरे नि त। जेट प्लान्टलाई चाहिँ म चाहिँ धेरै पानी लाएर मारी पठाउँदैछु कि। अब मैले चाहिँ फुललाई पानी लगाइसकेँ होइन। अनि अब दिपा र म त्यो असुरो टिप्नु जाँदैछौँ। असुरो चाहिँ यो चाहिँ हरियो, ए हरियो है सेतो हो नि त नि, यो चाहिँ मिठो हुन्छ अरे।
यो त मिठो हुन्छ।
उहाँले पनि त्यसै भन्नुहुँदैछ। जाडोमा हिँडे पनि उहाँको चाहिँ बुढो बुढो खालको भइरहेछ।
नुहाएर फुलेको त छैन।
सक्छ जानु? खै म जान्छु, यहाँबाट खिच ल, म खिच्छु, म टिप्छु, ऊ तल म जान्छु ल।
खै हौ, मैले त असुरो पनि देखिनँ त।
भर्खर त आउँदो रहेछ यहाँ घाँस। यताको मैले टिप्नु पाएको थिइनँ नि त घाँस।
असुरो असुरो खाने हो असुरो। टुप्प टुप्पोमा छ।
यिनीहरू
अलिक बेला भएको छैन रहेछ क्या हौ। यसलाई मल हालिदिनुपर्छ हौ यसपालि। किट्यो नि बिचरा।
लु धेरै पनि चाहिँदैन है, भाँचिन्छ होला होइन, भाँचिँदैन।
हुन्छ। भाँचिँदैन होला। असुरो टिपाइ हुँदैछ असुरो। अब अलिक दिनमा चाहिँ फुल्ने रहेछ हौ। भर्खर सुरु हुँदै रहेछ नि त।
यसमा हरियो लसुन
चिसो चिसो मौसममा मदन सरले चोकमारी टिप्दै हुनुहुन्छ।
यहाँ रहेछ, पुरै फक्रेको भन्दा तर यतिकै मिठो नि होइन।
यस असुरो असुरो असुरो। अस्तिको चोकमारी यो चाहिँ असुरो। यति भए त हामीलाई जति औषधि रुगाको।
यो चाहिँ असुरो है साथीहरू, असुरो यो लिएर अब खाने। कुचो चाहिँ टेक्नु हुँदैन भन्छ, हामी चाहिँ टेक्दै हिँड्छ। कुचै कुचो। अब बाख्रा हुलाउने अनि खानपिनमा लागिहाल्नुपर्छ है। वेट वेट वेट, कति जाडो छ नि अनि, जाडो त साध्यै छ त, जाडो साध्यै छ त।
जाडो भयो त मलाई त।
हो त्यो राखेर जाउँ ल। अब उयो गर्नु, बाख्रा हुलाउनु। अब हामी बाख्रा हुलाउनु जाने। यहाँ कुचो गरेको कि मैलै मैला भएछ अरे आँगन। आँगन त मैला राख्ने कुरा आएन नि त साथीहरू होइन। आँगन मैला भयो भनेदेखि त अन्त हरेस लागेर आउँछ नि त हौ। अब जाने हो बाख्रा हुलाउनु, त्यस पछाडि कुकिङमा लाग्ने हो। यस्तै यस्तै हो साथीहरू आजको भिडियो। मेरो बाख्रा फेरि मान्छे देखेपछि कति कराउँछ भने यता छ नि त उहाँहरू चाहिँ, उहाँहरू यता कराइरहेको छ क्या। लु चढ माथि लु।
ए आज म त पोस्टकार्डमा नै बिर्सेछु त हौ।
नगर अलमल नगर माउ नचिनेको बिचरा दिनभरि है आमाको तिर्सनाले हेर्नु साथीहरू यिनीहरू। जाउ त अर्कोलाई पनि खोलिदेऊ न, खै जहिले बिर्सिन्छ हौ।
पर खोल
अनि त्यसले पनि त खान्छ आमाको दुध।
दिँदैन नि त यसलाई। आइज कान्छी यता आऊ,
बुबु खाएको हेर्नुहोस् है साथीहरू, बुबु खाएको।
यता आइज न तँलाई पनि नदिए
यता उहाँले अर्कोले फेरि यहाँ खाँदैछ क्या। कति मिठो होला उनीहरूलाई यो। हामी मसिनो हुँदा यस्तै त हो नि, त्यसले दिनभरि खाइरहेको हुन्छ नि त।
होइन उसले त खोरमा ए अब किन दिएन त्यस्तै हो।
त्यति नै हो दिएकै। अब गयो उनीहरूको वासस्थानमा, वासस्थानमा पस्यो यिनीहरू। वासस्थानमा बदमास नगरी जाऊ है, वासस्थानमा पस्यो। हिजो मैले खनेको पोस्टकार्ड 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 अब यतातिर छ क्या। यो चाहिँ हुन्छ हाम्रो दाजुले रोप्नु भएको थियो पहिला रोप्दा चाहिँ होइन। अनि उहाँले अब त्यहाँ चाहिँ अब गोरु मात्रै छ, खोलीहरू दिनुहुन्न, अनि हामी नै खनेर दिएको क्या। यो चाहिँ ज ज ज ज आमा लु हेर त लु, उत्ताने मुसा हेर नि यहाँ कहाँसम्म आइपुगेछ ऊ।
र त यता फोर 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 आइज
आमामामा अहिले चाहिँ केही बोट बिरुवा हुन नदिने भयो हौ।
आइज
हेर यिनीहरू पस्नु नमानेको ज
फोर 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 आइज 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 फोर फोर।
उँधो पो जान्छ त यो त फेरि एउटा त। ज ज ज ज ज ज खोर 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 पस्नु नमानेको हौ।
यिनीहरू
बन्धनको बन्धन भएर होला हौ बिचरा। घाँस खान थाले है हाम्रो मित्रहरूले।
जाडोले केही गर्नु
हजुर
जाडोले केही गर्नु पर्ने।
आलुको बोट हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ तर यहाँ उतानेले बिगार्दैछ है।
अब आलुलाई पानी नलाउनै सुक्नुपर्छ।
पर आलु ए के अरे प्याजमा त घुमिरहेको छ, के ले हो त्यो?
मैले
दुईवटा उखाल्दा त हुन्छ हुने रहेछ।
योलाई एउटा यसपालि लसुनको दानै छैन नि हौ।
खै हेरौँ कत्रो कत्रो भयो।
ए
ए यत्रो यत्रो मात्रै भर्खर। ए लु, कस्तो चिसोले टाउको दुख्यो।
दाना लाग्यो
छु,
अलिक टाउको त्यसरी
कस्तो चिसोले टाउको दुख्यो नि मेरो। त्यो चिसो चाहिँ हिउँ परेको जस्तो छ है। अब हामी जाने हो, साँझ ढल्यो नि त।
यस्तो जाडोमा नुहाउने चाहिँ म मात्रै होला हौ।
हो, संसारमा तिमी मात्रै हो।
कहाँ भन्नुभएको?
उहाँ तल कोट्याएको जस्तो थियो क्या। अँ उता तल खेताला कन्टिन्यू छ साथीहरू, अझै पनि बाँसहरू थन्को मन्को गरिएको छैन। स्कुलले गर्दा आफू भ्याइँदैन खै। साँझ ढल्यो, हामी चाहिँ यहाँनिर आउँदैछौँ बिहानको खोलेको लागि।
दिन निकै लम्बे छ हौ, धेरै पर्दैन हिजोको पनि छ।
यो है साथीहरू, हाम्रो यो बिहानको खोलेको लागि दिपाजीले चाहिँ कस्तो हावा चलिरहेको छ। यो हावाले के सङ्केत गरेर ल तिमी अनुमान गर, कि खडेरी कि पानी?
कि घाम कि पानी हो, मैले अघि सोचेको कि घाम लाग्छ, खडेरी नै होला हौ।
पानी त अवश्य होइन, खडेरी नै हो।
बरु खडेरी होस् हौ, कुच्चो सुक्छ नि, सुकाएर बेच्दी पो हाल्ने सम्म होला हौ, हिजोको पनि छ।
त्यही त हो,
यो मात्रै पनि बच्चाहरूले खानु बानी हुँदैन।
बानी हुन्छ। अब यो सकेपछि चाहिँ हामी केराको दाम्चा है। कस्तो हावा चलेको बाफ्रे, बाँसहरू न हल्लाको, धेरै पातलो भयो बाँस पनि है।
खडेरी हो कि पानी हो कि के हो?
तल बाँसको झ्याङ यस्तो हल्लिरहेको छ नि साथीहरू, कस्तो अनौठो मौसम हुन्छ क्या यति बेला। अब मकैहरू छर्ने बेला आउन लाग्यो नि त, अनि त्यो लाटोको सेरा पनि पुरा कस्तो अनौठो ढङ्गले कराउँदैछ क्या। बाँसको झ्याङ हल्लिएको तल।
त्यत्रो ढाल्दै
पहिला हाम्रो बाजेले रोप्नु भएको बाँस अरे, हावाले यता दुःख दिन्छ भनेर यहाँसम्म आइपुग्यो हावा त, हल्लिन थाल्यो यता पनि। अरे बाफ्रे, हावा लो हेर्नु साथीहरू, यसो हावा चलिरहेको छ, कस्तो विरक्त लाग्दो भयो। कस्तो मिठो नहुँदो रहेछ अरे, खै देखाउ त, देखाउ त। रस खाने हो नि त हौ यो त नानी।
चाउमिनै हो खाने
खै म टेस्ट गरौँ अलिकति।
खानु त मिठो छैन।
कोरियन चाउमिन अरे, हेरौँ त कस्तो हुँदो रहेछ यो।
कस्तो छ?
मिठो छ, मिठै हो त।
छोलेको मिठो भएन? मिठो के?
टुप्पी फनफन घुमे पिरोले।
अनि म त के कति हालेको छु? पिरो रहेछ हौ यो यहाँ। सक्दिनँ नि म त खानु अब।
खाइहेर त। तर मलाई पिरो लाग्ने तिमीलाई लाग्दैन पनि कोही बेला।
छोले खतम गरेको होइन, छोले खतम गरेको।
एक्कासी मैले खाएर पिरो भएको हुनसक्छ। खाएर त खासै पिरो त होइन। कस्तो भयो? नानीले धेरै हाल्छ। रस बनाएर खानु, रस बनाएर। प्रभु झोला हालेर खाऊ। आम्मामामामा मरेर बरु यो मकै ठिक छ भयो। त्यति नै, त्यति नै, कम्ती मात्रै खाना खाने बेलामा नि त धेर भयो हौ। भोलि त आलुको सब्जी सानो खान्छु है म ल। दिउँसो आउँछु नि भोलि म स्कुल।
कति चाहिँ पिरो है,
मलाई झन् खाने बित्तिकै पेट पोल्छ हौ पिरोले।
मेरो पनि त पेट पोल्यो नि।
अब चाहिँ खाना अब छैन अब।
सक्दिनँ।
केलाउँदै गयो भाइ। यसलाई चाहिँ असुरो भन्दो रहेछ नि त, अघि नजिकबाट हेरेन है असुरो पिरोले मार्यो हेर्न खाइ नानी।
ल पानी लौ फ्यालेर खाऊ भनेको मैले त।
अझै पिरो नै भयो, नफ्याल न, त्यो कपमा हालिराख त अलि त्यो सब्जीमा।
बस फ्यालौँ।
अन्त चाहिँ के खानु?
त्यति
कोरियनहरूले पुरा खाँदो रहेछ नि पिरो। पिरोले असर गर्ने भएदेखि उनीहरूले नखानु पर्ने हो। उनीहरू त विज्ञान प्रविधि मेडिकल साइन्समा त अगाडि हो, पिरोले त्यस्तो असर गर्दैन हौ जस्तो लाग्छ हौ मलाई।
पेट पोलिहाल्छ खाने बित्तिकै।
यो कोरियन चाउचाउ हो नि त साथीहरू, यो पिरो हुँदो रहेछ क्या।
हाम्रै करेन्ट ठिक छ हो त्यो देखाइदिनु।
साँझ परिरहेको छ, हावा चलिरहेको छ कस्तो प्रकारले क्या। मैले अहिले तपाईँहरूलाई देखाएँ नि, हावा कस्तो चलिरहेको छ, चिसो भइरहेको छ। अनि आज चाहिँ पारी जुन लागेको पनि देखिराखेको छ है, जुन उदाएको पनि पारी रातो रातो नै त्यहाँबाट जुन उदाइरहेको छ होइन। मौसम लगभग भोलिदेखि चाहिँ खुल्ला जस्तो छ क्या, यस्तो हुस्सेहरू थियो नि त हाम्रोतिर, जाडो थियो होइन। अनि भोलिदेखि चाहिँ मौसम पनि खुल्ला खुल्ला जस्तो छ। अनि चाहिँ अलिकति मौसम खुलेपछि चाहिँ भिडियोहरू बनाउनु पनि अलिकति मजा आउँछ नि त, खुल्ला हुन्छ सारैतिर होइन। हुन त सबै प्रकारको मौसम हामीले देखाउनु पर्ने हुन्छ, तर अलिकति फगी होइन, घाम नलागेको बेलामा चाहिँ मौसम त्यति राम्रो देखिँदैन, भिडियो त्यति राम्रो आउँदैन नि त, त्यो भएर अलिक मजा आउँदैन क्या। अहिले चाहिँ यस्तो हावा चलिरहेको छ, भोलिदेखि मौसम पुरै खुल्छ कि यो हावाले कहाँ पुऱ्यायो अब यो बादलहरूलाई जस्तो लाग्छ। अब भोलि हेरौँ, मौसमको त केही भरोसा हुँदैन हुन त होइन। नानीलाई चाहिँ आज ब्रोइलरको मासु रहेछ, मेरो छोरीलाई, सानो छोरीलाई होइन, यो त सानो छोरीलाई। हाम्रो चाहिँ आज अन्डा छ होला होइन, पकाइसकेको। मैले पकाएको चाहिँ आज पूर्ण रूपले भिडियो लिइनँ है साथीहरू। लसुन काट्दैछ दिपाले, हामीलाई चाहिँ असुरो हो, छोरीले पनि खान्छ असुरो त है।
दिनुपर्छ पैसा।
प्योर असुरो पकाउँदैछौँ आज हामी। आमामामा, लसुन पड्क्यो है, लसुन काँचो लसुन पड्क्यो। अब हामी हाल्छौँ यसमा असुरो। लसुनको टेस्ट मिठो हुन्छ नि त, त्यही भएर मैले तिमीलाई काँचो लसुन हाल्नु लाग्यो कि। अर्को लसुन पनि पिस्यो क्या, त्यो पनि हाल्दैन, अनि चाहिँ राम्रो पाक्छ।
अदुवा, खोर्सानी, खरिस,
आम्मा, मैले लेन्सै बिगारिदिएँ झन्डै है। तेलको बासले यो चाहिँ अदुवा, फेरि अर्को सुक्खा लसुनको पेस्ट हो,
लसुन, खोर्सानी
अनि खोर्सानी पनि छ होइन, पिरो हुन्छ नि साथीहरू त पिरो। अब जाँदैछ हाम्रो यहाँ डर लाग्दैछ हामीले के त असुरो,
अलिक धोएको है मैले पानी
असुरो प्रवेश गर्यो।
तेल झऱ्यो यो त
साँच्ची नै है, कम्ती भयो क्या।
अलिक कम्ती भयो
ल रेडी भयो त हामी। यसरी फ्राई गरेपछि चाहिँ अब हामी यसमा पानी हालेर एकछिन उमाल्छौँ, अनि यसमा चाहिँ पाकेको खाना हालेर पकाउँछौँ। नेपाली पानी हाल्न आँट्यो। अब खाना सुरु भयो है हाम्रो। खाना धेरै पकायो जस्तो लाग्यो,
बिहानको थियो नि त त्यहाँ हालिदिएको थिएँ, बिहानको होइन दिउँसोको।
कम्ती
के अबे हुँदैन नि,
पहिला होइन स्ट्यान्डसँग।
बिल्छ छोरी होस्।
मुनिदेखि आज त कोइला छ त, मुनिदेखि कोइला छ, आज खरानी थिएन नि त।
आज तातिएको छ नि त, पुरा तातो छ नि त।
यो चाहिँ भयो हाम्रो असुरो वाचिपा भनौँ न यसलाई अर्को शब्दबाट तिते। यो चाहिँ आलुदम र अन्डा, नानीलाई चाहिँ ब्रोइलरको मासु, हामीलाई चाहिँ अन्डा र आलुदम चाना, मलाई मनपर्छ आलुदम। यो पनि योपालिको नयाँ नयाँ उयोको पो त है, आलुको पो त, आलुदम र अन्डा।
छोरीलाई रस्याइदिन्छु ल।
ल आजको भेराइटी यस्तो छ है हाम्रो चाहिँ। सुरु गरिसके छोरीले त। ल यसको हाम्रोभन्दा स्पेसल छ भेराइटी।
कस्तो भयो कमेन्ट आयो? मिठो छ,
के वाचिपा कस्तो भएछ? प्राकृतिक वाचिपा यो चाहिँ
मिठै छ, नुन अलिक कम भयो।
हो, थपेर खाउनु अन्त पनि सुरु गरेँ वाचिपा टेस्ट गर्न। ठिक छ, पिरो अलिक कम्ती भएछ,
यत्तिकै खानु
नखाने पिरो।
नखाने म त। छोरी के लगाइदिन्छु
सबै।
डिम्मा
के भाषा हो त्यो चाहिँ?
डिम्मा भन्छ त अन्डालाई।
अघि भन्छ कि के भाषा भनेको?
हेर त अन्डा भोलि मात्रै खाने तिमी,
फारो गरेको नि, तुम्बाकै कुरा गर्नु नि। फारो फारो खाने त्यो अन्डा खाऊ न बोक्रा।
उसले मासु खाइरहेको छ।
चाहिँ खाने हो।
ल साथीहरू, अब चाहिँ बिदा माग्ने बेला भएको छ। हामी चाहिँ रुममा आइसकेको छौँ, भाँडाहरू माझ्यौँ, किचनहरू साफ गऱ्यौँ, त्यस पछाडि आएको छौँ। अनि लगभग मैले चाहिँ एडिटिङ पनि गरिसकेँ होइन आजको भोलिको लागि भिडियो चाहिँ। अनि अब चाहिँ लगभग रेस्ट गर्ने बेला भएको छ, झन्डै 10 बजे न, 10 बजे आएछ।
बस्न आँट्यो।
अलिक छिटो बिहान छिटो उठेर अब कोचिङतिर जानुपर्छ नि त, त्यो भएर यति टाइम चाहिँ यति बिजी छ नि, पाइला पाइलामा चाहिँ गनेर हिँड्नुपर्छ कि कति बेला के गर्ने के गर्ने के गर्ने भनेर एकदम टाइट छ समय चाहिँ। जे होस् हामीले थोरै समयमा बनाएको भिडियोहरू पनि तपाईँले मन पराइदिनु भएको छ, त्यसको लागि थुप्रो थुप्रो धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब बढ्दैछ अहिले भर्खर भर्खर हामीलाई चाहिँ साथीहरूले माया गर्न थालेको छ, विश्वास गर्न थालेको छ। हामी कन्टिन्यू भिडियो हालेको 1 वर्ष 1.5 वर्ष हुन लाग्यो होइन, 1 वर्षबाट पनि अलिक बढी भयो।
बढी भयो, 2 वर्ष।
पोहोरको दसैँदेखि हालेको होला सायद, दसैँको सप्तमीबाट चाहिँ मैले कन्टिन्यू भिडियो हालेको पोहोरको सप्तमीबाट चाहिँ। अनि अहिलेसम्म निरन्तरता दिँदै आइरहेको छु। त्यो निरन्तरतालाई माया गरिदिनु भएको छ र विश्वास गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। आगामी दिनहरूमा फेरि पनि यस्तो यस्तो नयाँ नौलो कन्टेन्ट लिएर आउनेछौँ तपाईँहरूलाई मनोरञ्जन दिलाउनका निमित्त। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको परिवारलाई नमस्ते सुनाइदिनु होला। अहिलेलाई भने हामी बिदा हुन्छौँ, भोलिको भ्लगमा फेरि भेटौँला। नमस्ते, बाई by.
Bye bye.